राजा बिस्तारै घुम्ने छु छु हो भयो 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 हो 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 माल्यो हो भयो राजा भयो।
विश्राम विश्राम सही हो विश्राम लास्टै बाइक। त्यही एउटा अब म युट्युबमा हालिदिन्छु है धेरै भिडियो। यो मोबाइल छ कि नै? ओ यतिका चाहिँ यहाँ होइन पो दुईवटा मात्रै देऊ। नजर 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 न कट्यो न। ल नजर क्या बस बस। थर थर आओ यार। Welcome good morning from बागलुङको बुर्तिबाङबाट। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ ढोरपाटन, रेडी भएर सबैजना। सही सबले चिया सिया खाइसक्यो। हेलो एन्ड नमस्ते, welcome back to my channel. Hope सबै सन्चै आरामै छन्, एकदमै आरामै छ अहिलेसम्म त। अब चाहिँ हामी जाँदैछौँ ढोरपाटनतिर। सो यो बाटोमा के कस्तो हुन्छ बाँकी भिडियो त हेरिहाल्नुहुन्छ। अनि चाहिँ टक्सिराको भिडियो चाहिँ आइसकेको छ यो आइटीमा, हेर्नु होला सर गएर सबजना। सही हो। Welcome छ सबैजनालाई हाम्रो बुर्तिबाङमा, बुर्तिबाङ बागलुङ बजारमा। अब चाहिँ हामी जाँदैछौँ पहिला तेल हाल्न। फर्स्टमा तेल हाल्छौँ सबैजनाले, अनि त्यसपछि लाग्छौँ हामी ढोरपाटनतिर। ओहो ल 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 दामी बजार रहेछ है, गाउँ राम्रो रहेछ क्या, बजार भनौँ गाउँ गाउँ बजारै भनौँ। सरसफाइ कार्यक्रम रहेछ क्या शनिबारको दिन, शनिबार टोटल बन्द हुँदो रहेछ क्या, फेरि केही पनि नखोल्ने गरे शनिबार। पेट्रोल पम्पमा जाऊँ, फर्स्टमा पेट्रोल हाल्न। ए पगली पगली क्या है, पगली पगली क्या है। 3 लिटर त बस्छ क्या यहाँको यो खतरा उठ्दैछ होइन, सक्क शनिबारको दिन के सबै गाउँको मिलेर ट्याक्क सफा गर्दो रहेछन् कि गाउँ यो बजारहरू। यो दामी हो, नगरपालिकाको जस्तो फोहोर गाडी चाहिँदो रहेछ, मान्छे ट्याक्क आफै उठेर गर्दो रहेछ। हामी चाहिँ लागिसक्यो ढोरपाटनतिर। बाटो अहिलेसम्म त ठिकै छ, यस्तै हुनु पर्यो। यत्तिको होइन, जति लामो पनि के फरक पर्दैन क्या, हो कि नै? अनि मामुली उकालै उकालो नि त हुन त सुरु, यो त सुरुवात हो। माथि होला फेरि यो त बस ट्रेलर है, पिक्चर अघि बाँकी है भन्ला र फेरि। एक ठाउँमा त अप्ठ्यारो छ भन्दै क्या होइन, एक ठाउँ मात्र अप्ठ्यारो छ भन्दै थियो। ठिकै छ, जाउँ न जाउँ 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 केटा हो, जाउँ जाउँ। झरनाको चिसो यो यही नदी यही खोला नि छ साइडको, यही त्यही पाल्पाको रिडी के जान्ला नि कालीगण्डकी यही गरेर मिसिन्छ होला कि। हँ उहाँ तल यो नदी गएर मिसिन्छ भने के हो। कति मामुली खोलै खोला तिरै तिर चौतारीको भिरै भिर। ए कस्तो खतरा पानी नि, कहाँबाट आउँछ पानी? ओहो अहिलेसम्म त मजै आइरहेछ, मजै आइरहेछ। बाटो त्यति अप्ठ्यारो त लागिरहेन। आशा छ माथि पनि यस्तै नहोस्, यस्तै राम्रो बाटो होस्, खराब बाटो नहोस्। कहीँ कहीँ अलिअलि भयो केही फरक पर्दैन, यति भए फेरि सजिलै जान्छ नि त फेरि। छेक्यो छेक्यो देउराली पाखा। अहिले चाहिँ हामी आइसक्यौँ है बोबाङ भन्ने ठाउँमा, बोबाङ। यहाँबाट चाहिँ अलि अघिबाट चाहिँ हन्टिङ के ढोरपाटन हन्टिङ रिजर्भ एरिया लगाइसकेको छ। सही हो। बाटो चाहिँ अहिलेसम्म त ठिकै छ, नट्टै बाटो हल्का अप्ठ्यारोवाला छ, पुरै ढुङ्गै ढुङ्गा खोलाको छेउछेउै। ओहो हत्तेरी गाह्रो पो छ त ढोरपाटन पुग्न। खोलै खोला ढुङ्गा भएको सबभन्दा ठुल्ठुला ढुङ्गाले मा इन्जिनमा प्याच प्याच लगाइरह क्या। फेरि हिजो जस्तो गर्न लागेको। चढ।
जिन देखो यार।
विश्राम विश्राम सही हो विश्राम। लास्टै बाइकहरू तात्यो अनि हल्का मान्छे नि तात्यो अरे कि चिसो खान्थ्यो, चिसो बियर खाने दुइटा।
सुशील पठाइदियो क्या।
अब यहीबाट ट्याक्कै पहाडको पाल्लीतिर होला जस्तो लाग्छ, जहाँसम्म लाग्छ मलाई ढोरपाटन त्यही हो। सही, अहिले चाहिँ मजा आइरहेको छ है आजको राइड चाहिँ। वाह त्यो एउटा अब म युट्युबमा हालिदिन्छु है हेरेँ भिडियो।
दुईटा।
यो मोबाइल छ कि नै? ओ यतिका चाहिँ यहाँ होइन भयो, दुईवटा मात्रै देऊ। ल छोडिदियो, thank you. त्यहाँ भयो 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 ल अघि दुधो होला न, एउटा मात्रै चाहिँ नै खाने बाइकमा अलिक धाउँछ क्या, त्यही भएर खान त खान्छ सबै चारो लगा। हस् thank you है सबैलाई। त्यहाँनिर चाहिँ सिङ्गल सिङ्गल आइयो, देख्न सक्नुहुन्छ तल चाहिँ दामी खोला बगिरह। मस तान्न ताने होइन क्या, तान्दैन त ठ्याक्कै खाल्टो हो क्या, त्यही भएर।
त्यत्रोले हाल्दैन नि त।
सही हो, बस भयो। कतामा कसम यस्तो छ कि ओहो, केपी बाले केही गरिदिनु पर्ने यतातिर। सही हो। अब चाहिँ यहाँ हल्का अनि त्यहाँ माथिबाट हाल्नुपर्छ, तलबाट हाल्ने नि।
कस्तो छ भात।
कस्तो छ? ओ कस्तो छ? ठिक छ? जान्छ बाइक? यो दुनियाँको यो मोह मायामा मलाई धेरै नअल्झौ है। सही हो दा। मस्तको। हाहा। लगायत यदि मेरो च्यानल कोही नयाँ हुन्छ लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। हल्का माया देखाइदिनु होला है।
बाटो आइरहेको है ढोका नि त।
हल्का ढोरपाटनको भाइब्स आइरहेको त चाहिँ यस्तै हुन्छ होला त्यहाँ मैले ठ्याक्क मैले होइन के महँगो बस्छ चाउमिन। ए यहाँको भैँसीहरू चाहिँ खतरा हुने रहेछ हेर्ने। उतातिरको भैँसी पनि त भुत्लै हुने, यता त पुरै भुत्लाले भरिरहेको नि त मामले। यताको चौरी भैँसीहरू कि चौरी गाई भने जस्तै। सही हो, रमाइलो एकदमै घुम्नुपर्छ, एकदमै राम्रो ठाउँ छ जस्तो लागिरह ढोरपाटन साथीहरू। हामी चाहिँ जो जिन्दगीमा अलिकति टाइम साइम मिलाउने, अलिकति लाइफमा अब हल्का कमाउने, कहिलेकाहीँ सधैँ घुम्न सकिन्न भएर कमाउने मान्छेले कहिलेकाहीँ यसो 3-4 दिनको भ्याकेसन लिने, साथीभाइ मिल्ने मिल्ने साथीभाइहरू आउने ठ्याक्क यस्तो पाहाडतिर आउनुलाई चाहिँ हल्का राम्रो बाइक कन्डिसन ल्याउनुपर्छ क्या। बाइक साइक तेल त जति पनि पाउँछ, पैसा यता त्यो हल्का महँगो त परिहाल्छ। उता तराईको भन्दा 5-10 रुपियाँ ठिकै, त्यो पनि यति टाढा आइसकेपछि त 5-10 रुपियाँ त हल्का गर्नै पर्छ, ठिकै हो। अनि त्यसपछि हल्का घुम्नुपर्छ, एक्सपिरियन्स चाहिँ एक किसिमको एडभेन्चर जस्तो हो क्या हाम्रो लागि त। फर्स्ट टाइम हो फेरि यसरी राइड आएको है टाढा। ए मलाई त एकदमै दामी एक्साइटेड भइरहेको, एक्साइटमेन्ट लागिरहेको क्या। 3 दिन भइसक्यो ननस्टप राइड हाने। जस खाने हामी चाहिँ अहिले फल्ले घर भन्ने ठाउँमा आइसक्यौँ।
काम चाहिँ।
अब यहाँदेखि चाहिँ पुग्न हामीलाई आधी घन्टा लाग्छ अरे। अब चाहिँ यहाँ त्यहाँ दिदीलाई चाउचाउ पकाउनु भन्दैछ। छवटा चाहिँ पकाइदिनु न नि, छवटा आठजना ट्याक्कै मिलाएर मिठो मिठो पकाइदिनु। सो अब अन्डा खान्छौँ। अब यहाँदेखि जान लाग्छ 45 मिनट ढोरपाटन पुग्न। हल्का लास्टै भोक लागिसक्यो, थोरै नास्ता खाएपछि अब त्यहाँ गएर यसो खानासाना पाक्दा के गर्दा टाइम लाग्छ, उहाँ गएर खाना पाउनु भन्नुपर्छ होला सायद। अनि त्यही भएर यसो खानासाना खाने अनि रमाइलो हुन्छ। त्यति बेलासम्म मेरो बाइक पनि लास्टै तात्ता चिसिन्छ मस्तसँग। यहाँको मिनी हाइड्रो पावर हेर्न सक्नुहुन्छ है, ट्याक्क लाग्क मस्तको बनाएको रहेछ हौ। दुईवटा खोला रहेछ, उहाँमा त यस्तै पाइपलाइन भएर रहेछ। सर र फोर्सले यहाँदेखि ट्याक्क विद्युत निकाल्नु भएको रहेछ। गाउँको लागि जस इनफ हुन्छ होला। म लास्टै धुरी लगाइसक्यो। बाटो त यही हो। सो यो ओइ गाडी आएको त अब यहाँबाट लगभग 15-20 मिनट पुग्छ मलाई ढोरपाटन चाहिँ। अनि बाटो चाहिँ देख्न सक्नुहुन्छ, ठिकै छ बाटो, जतातता हरियाली छ अनि जस रमाइलो भइरहेछ। कति बज्यो अहिले करण?
हो 11।
11:15? कति 10:15? ए 10 बजे 15 गइसक्यो।
मस्त बसेर पनि खाएर बसिहाल्छ।
आधी घन्टा पुग्छ मलाई। हल्का बाइक त तान्तो ह्यान्डलले। ठिकै नजर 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 न खुट्टा टेक न। ल नजर क्या, बस बस। झर झर आऊ यार, आऊ। आया बा, सासै पर्छ बट्टा। बस मामफुली बस्यो। त्यो ढोरपाटन हन्टिङ रिजर्भ लेख्नु, welcome to you Dhorpatan, आरक्षण क्षेत्र आरम्भ। सही हो। फाइनल्ली गाइज आइपुग्यो।
ढोरपाटन भने यही हो,
यही रहेछ,
सबनामा आठी आउनु होला।
यही हो ढोरपाटन।
अब कहाँ जानुपर्छ? तल
तल जाने त ल।
हिँडेको फोटो खिचाउनु त अहिले देखिन्छ कि त्यो बारी कि
हिमाल देखेन क्या आज नि? हिमाल देखिन्छ होला नि सर? हिमाल
कहाँदेखि देखिन्छ?
जलजला, यहाँको जलजला।
जलजला
ए
खोइ टाढो छ।
टाढो लाग्छ, बिहानै जानु भयो भने बल्ल देखिन्छ। 7 बजी वहाँ पुग्ने जानुपर्छ।
बिहान गयो भने
1.5 घन्टा हिँड्नु पर्यो।
त्यहाँ आधा घन्टा 3 घन्टा लाग्छ होला गाडीमा। कति घन्टा लाग्छ निरज गुरु?
बाइक पनि जान्छ? ओहो देखिन नि दिउँसोमा। ए
त्यसो भए हामी कहाँसम्म जान्छौँ?
अब यतै यतै घुम्ने अनि भोलि बिहानै गयो।
भोलि बिहान पाल्पा पुग्ने भन्ने
हामी घुम्ने यतै आज।
के गर्नु अब यही घुम्ने।
यही घुम्ने हो।
यही हो कि ढोरपाटन भन्ने अब।
बर्खामा।
मेरो नाम पवन मगर। हजुर।
हामीले सिकार खेल्ने यस्तै यही गर्ने हो सर।
अर्को ऊ के गराउने अरे?
अनुकरण करण चौधरी।
हामीले सक्दैन।
मैले त सकिहाल्छु के हो चलाउनु त।
के
त्यत्रो आफ्नो पर्छ।
ऊ लाइसेन्स निकाल न, एकैछिन रोक्नु है सर, म पर्स निकालेँ।
कारखाना त विभागमा जानुपर्छ, टेन्डर सिस्टम हुन्छ।
फाइनल्ली हामी चाहिँ अहिले ढोरपाटन आइसक्यौँ, देख्न सक्नुहुन्छ।
माथि चाहिँ कुहिरो लागेको लास्ट, अब हिमाल देख्नलाई चाहिँ 3-4 घन्टा हिँड्नुपर्छ रे। हो, यसको लागि चाहिँ हामी अर्को दिन आउनुपर्छ, अर्कोचोटि। सही हो, यहाँ चाहिँ हामी इन्ट्री हानिसक्यौँ। नेक्स्ट टाइम दामी फाँट चाहिँ दामी देखाएको छ है। के टुल्ले यहाँ चाहिँ घोडा राइड हुन लाग्यो गाइस। म त ढले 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 घोडा चढ्नु लाग्यो। घोडा राइड फाइनली। तर त्यो टाल घुम्नुपर्छ क्या, कि माथि ट्रेकिङ गर्ने हो? फाइनल यहाँ चाहिँ हामी ढोरपाटन घोडा चढ्ने तयारी हुँदैछ। सही हो। ल घोडा चढ्यो घचाघच। कति घोडा चढ्यो? कति राउन्ड घुम्यो? कहाँसम्म? हजुर
यहाँदेखि ऊ तल भएको
त्यहाँ यहाँ पनि ल्याइदिन्छ, फेरि यहीँ ल्याइदिन्छ।
ल्याइदिनु फोटो खिच्ने।
ए सही हो।
घोडामा चढेर फोटो हान्छु भन्दा एउटामा।
अब खम्बासम्म।
ल आउनु।
घोडा चढ्न जो सब लाइन। सही हो। अब चाहिँ हामी घोडा चढ्ला सबैजना। ठिक छ। यहाँबाट चढ्ने एउटा। ए बड्डे कसरी पकड्ने? यसरी
हेन्डलमा खै यो गर्नु त।
यता है, यता यता। ओ बिस्तारै है, बिस्तार नातेर। घोडा चढ्दै। ओइ ओ के भण्डारी दाइ, धर्मन दाइ कस्तो लागिरह त के? सही हो गाइस, एकदम दामी। ओ ओ ओ नदौडाउने दाइ। ओइ के हो के मा? सही हो गाइस, सही हो, एकदम रमाइलो भइरहेको हाम्रो ढोरपाटनमा, ढोरपाटनमा न त ढोरपाटन। आहा त्यति दौडिन्छ त्यतिको। सिउ छिउ सिउ, बिस्तारै बिस्तारै, बिस्तारै राजा बिस्तारै घोडा सिउ सिउ। हो भयो भयो भयो, हो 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 माल्यो, हो भयो राजा भयो। आया डर लाग्ने चाहिँ। सही हो। अझै फेरि एक्स्ट्रा 200 रुपियाँ थपेर हामी अझै घर राइडिङ गर्दैछौँ। रमाइलो भइरहेछ। सही हो। र पाछो चाहिँ हेरो र झोला ओला घुम घुमका। सही हो। हल्का हिमाल हेर्न पाइएन क्या सबभन्दा। टुकडुम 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 एक्लै हो त या ए बड्डै गोर राइडिङ घोडसवार। सही हो। वा रमाइलो गयो केटाहरूले। सही हो, सही हो। नाते नाते घोडे नाते बिस्तारै। सही एकदमै रमाइलो लाग्यो तर ढोरपाटनमा घोडा खेल्न दामी रमाइलो भयो। यहाँ चाहिँ घोडा चाहिँ मस्तोसँग उड्दो रहेछ। सही हो। सिन चाहिँ दामी छ यहाँ चाहिँ। हिउँ दह्रो पर्दो रहेछ। हिउँ अहिले चाहिँ परेन, पुस माघमा आएपछि टोपी हिउँ पर्छ अरे क्या। सबजना जस इन्जोय। ठिक छ ठिक छ, दामी एकदमै रमाइलो भइरहेको छ गाइस। त्यही हो, यदि मेरो च्यानलमा कोही नयाँ हुन्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न त नभुल्नु होला। ढोरपाटन म यस्तो सोचेको थिएन यस्तो होला नि, त्यस्तो के चाहिँ देखिन्छ त हल्का चाहिँ हिमाल देख्न पाइएन क्या। यो हुस्सो नआएर फिक्स हिमाल देख्न चाहिँ। आया बा कालो राजा के रे, के बाघ गरे, के बाघ गरे, भागे। सही हो। सबैजना यहाँ चित्त बुझिसके। अब सबैकै अर्को चित्त बुझ्ने उपाय पनि यहाँ छ फेरि। यो चाहिँ छुट्नु भएन। बाइक पनि चिसियालाई मेरो त लास्ट त मस्त कपडा लथा लिङ्ग चाहिँ त फाल्ने कति दिनपछि इन्जिन चिसाएको नै सलाई गया लगभग। सही हो। यहाँ चाहिँ टक्कलाई सुटिङ हुँदैछ है। यहाँ चाहिँ दयाङ राईको डायलगमा सुटिङ भइरहेछ। तपाईँ के को क्यारेक्टर है, कुन क्यारेक्टर हो तपाईँ?
मेरो क्यारेक्टर के रे?
दयाङ राई हो?
दया राईको हेल्पर हो म सर।
ए हेल्पर। कुन क्यारेक्टर तपाईँको फेरि? हाइटवाला? औ बराल हो फेरि? बराल छ? हिउँ त पर्छ नि यहाँ, हात त कस्तो हो यहाँ।
पुरै कालो भएर
हेर त हुस्सु हिउँ पऱ्यो घचाघच परिगयो क्या हिउँ माथि त। भने जस्तो भएन है, हिमाल हेर्न पाइएन। ओहो, भनेपछि हिमाल हेर्नलाई त यहाँ बास बस्न आउनु पर्यो।
बेलुकी आउने अनि बिहान 6 बजे निस्किने, 6 बजे गएपछि 9 9:30 बजे पुगिन्छ।
हजुर,
यो जम्मा 3 घन्टाको बाटो हो। वहाँ पुगेपछि होइन, पैदल जाने हो।
बाइकमा 3 घन्टा? पहिले पैदल जानु, बाइकमा जान्न?
हजुर, बाइक जान्न।
बाइक जान्न? कहाँदेखि हिँड्दै जानुपर्छ?
हामी यो कनहरदेखि उता सबै माथिसम्म हिँडेर जानुपर्छ। बुकी मेला भन्छ त्यहाँ, बुकी क्षेत्र हो, त्यहाँ घाँसे मैदान हुन्छ। त्यो ठाउँमा चाहिँ नाउर झारलहरू पनि यो सिजनमा गएपछि नजिकैबाट हेर्न पाइन्छ, आफ्नै आँखाले हेर्न पाइन्छ।
ए त्यसको लागि त यहाँ पहिला सबै बुझेर आउनुपर्ने भयो होइन? यति बेला त अलि हुस्सो मात्रै हेर्न पाइने भयो।
अहिले त यही फाँटलाई अवलोकन गर्ने हो, फाँट हेर्ने हो, फर्किने हो त्यहाँबाट।
ए ठिक छ ठिक छ। कि त आएपछि अलिक पछि हिउँ खेल्न आउनु पऱ्यो। हिउँ त यहीँ पुरै पर्छ?
हजुर, यहाँ 4 फुट 5 फुट हुन्छ यो फाँटमा।
4 फुट 5 फुट हुन्छ।
हाम्रो यति यतिसम्म हिउँ हुन्छन् यो फाँट।
ओहो, ए हो, त्यो माथि त हिउँ पुरै रुखहरू भरेर हुन्छ होला।
जुन बुता जङ्गल भएकोदेखि माथि सबै हिउँ हुन्छ, वैशाखसम्म हिउँ हुन्छ त्यहाँ।
वैशाखसम्म हिउँ हुन्छ?
वैशाखसम्मै त्यो जुन जुन खाली ठाउँ छ त्यसमा चाहिँ हिउँ बसिरहेको पाइयो।
ए त्यहाँ खेल्न जान पाइयो हिउँ।
यही चौरमै हुन्छ क्या अहिले पछि।
ए ठिक ठिक ठिक, सही, ठिकै छ।
हुन्छ भाइ।
चिसो ढोरपाटनको चिसो। अब चाहिँ हाम्रो यहाँ खाना पाक्दैछ। होटलको नाम के रहेछ? Swastik hotel and lodge. अरे स्वस्तिक नै, सरस्वती होटल एन्ड लज। दामी। यति भन्दै गाइस आजको लागि अब यहीँसम्म भयो भिडियो। यदि मेरो च्यानलको नयाँ हुन्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अब आजको भिडियो यहीँसम्म हुन्छ ढोरपाटनको। अब लास्ट ठक्कै लागिसकेको छ, ब्याट्री ब्याकअप पनि छैन, त्यही हो। टाटा।